अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज क्यान्टकीले नेपाली कथानक चलचित्र छक्का पन्जाको विशेष प्रदर्शनी क्यान्टकी राज्यको लेक्सिङटन सहरमा गरेको छ। नेपाली भाषा बोल्ने र नेपाली कला संस्कार र संस्कृतिलाई मन पराउने नेपालीहरूलाई नेपालमा निकै राम्रो व्यावसायिक सफलता हासिल गरेको, नेपालमा विद्यमान विकृति र विसङ्गतिहरूमाथि प्रहार गरिएको चलचित्र, हास्य कलाकारहरूको जमघट रहेको चलचित्र छक्का पन्जा निकै राम्रो र सफल रूपमा प्रदर्शन गरिएको हो। सबैले चलचित्रको तारिफ गरेका छन् र चलचित्र निर्माण गर्ने टिमलाई बधाई र शुभकामना पनि दिएका छन्। हेरौँ आज प्रदर्शन गरिएको यस कार्यक्रमको विशेष प्रस्तुति।
नमस्कार नमस्कार, आइसक्यो भने ल राम्रो हो त।
नमस्कार।
ए, टिकट सोल्ड आउट थियो?
होइन, सोल्ड आउट होइन, टिकट पहिल्यै
ए ओके है त, ल त्यो एउटा मैले
तैँले लिएको तिमीले?
यता दिदीको बुद्धि सरको बढी भयो।
ए ल ल।
अँ
यो लौस तपाईँले।
जाउँ मिठो बस्ने।
अलि मिलेन कि।
नमस्कार है सर।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छ सर।
यस्तो गर्दै फोटो क्यामेरामा।
ल यो यहाँ गरेछ यो।
के छ?
नमस्कार। सुरु हो।
टिकट लिएकोहरू चाहिँ भित्र बस्ने। होइन, यस्तो होइन, हेर्नु, टिकट सबै यहीँ लिने भएको भएर हामीले 1 बजी भने 1:30 बजी हामी स्टार्टै गर्ने हो। एकदम।
आइसक्यो ए कहाँ जानुभयो?
मैले
नमस्ते, आरामै हुनुहुन्छ?
ठिक छ।
अन्डर आर्मर स्मल ल्याएको।
अब नेक्स्ट पर्सेन्ट
के छ सर बहिनी? ल
डाक्टर हस्पिटलमा चाहिँ लन्च गर्ने।
राम्रो अर्ग्यानिक।
खोइ।
विषयमा गएर प्रड्युसर बन्ने विचार छ।
कलाकार भइसक्यो मान्छे।
कलाकार त यस्तो क्यामेरा छ कलाकारहरू पनि छ। पहिले चाहिँ फुर्सद हुनुहुन्छ भनेर उहाँले सोध्नुभयो, म फुर्सदै छु, गफ गर्ने, गफ गर्न आउँछु। अनि हाम्रो त्यस पछाडि प्लान बन्यो। अनि उहाँलाई मैले वाइफले चाहिँ छोडेँ।
अनि के छ हालखबर भने?
तपाईँ यता आउनु तयार अनुहार।
आउनु न, के थाहा भयो तपाईँलाई?
छोरी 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 नमस्ते। होइन, तामाङमा छ। नमस्ते चुड्की, नमस्ते।
मोडल बस्ने यहाँ बस्ने यहाँ खिच्ने यति सकियो।
8 बजेको समाचारमा आउँछ।
नमस्कार।
Long time no see. पाँचवटा टिकट हजुर। नाम बिर्सनु भयो? नाम बिर्सेको मान्छे भनेर लेख्नुहोस् कि चाहिँ।
जसको सम्झना आएको छ उसको नाम लेखिदियो हुन्छ है।
नाना आउनेको नाम नआउनेको
नाम त फेसबुकमा गरेर खोजेर खोज्न लगाइहाल्छ नि। के छ
आफै तपाईँ मेरो नाम सम्झिने खालको लागेको मान्छे होइन त्यो मान्छे।
नामै नभनिदिनु जाने।
कतिवटा? तिनवटा हो?
यहाँ बिचमा
एउटा हो।
100जना।
ओहो दाइ नमस्कार।
छिटो गर्नु है, फिल्म सुरु हुन लागिसक्यो दाइ। फिल्म सुरु हुन लाग्यो, छिटो गर्नु है। गीत मात्रै बज्यो हो कि के हो?
दाइ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। फ्यान्टास्टिक छ, फ्यान्टास्टिक। राम्रो छ, राम्रो छ।
मजा आयो। एक दुई भन्दा पनि राम्रो रहेछ यो।
धेरै राम्रो छ। आउँछ कि यो त राम्रो।
कस्तो लाग्यो?
ए राम्रो लाग्यो। Very good movie.
Very good.
Thank you for bringing.
हस् ल, thank you. कस्तो लाग्यो? गजब लाग्यो। कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो? राम्रो लाग्यो। फेरि पनि हामी फेरि लिएर आउँछौँ पनि अरू अरू मुभी।
एकदम रमाइलो, एकदम रमाइलो, फुल अफ ह्युमर है।
यहाँ भन्नुहोस्, दुई शब्द केही भन्नुहोस्। यहाँ दर्शकहरू हेरिरहनु भएको छ।
इनासलाई चाहिँ यो मुभी ल्याएर यहाँ देखाउनु भएको छोरी।
यहाँ
एकदम रमाइलो लाग्यो होइन। मलाई एउटा अर्को कुरा के छ भने यसरी भविष्यमा कुनै पनि मुभी ल्याउनु भयो भने चाहिँ एउटा इङ्ग्लिसमा सब टाइटल भएको भइदियो भने चाहिँ बच्चालाई पनि धेरै रमाइलो लाग्थ्यो र बुझ्ने प्रयत्न पनि गर्थ्यो र पछि इन्ट्रेस्ट पनि जगाउँथ्यो जस्तो मलाई चाहिँ लागेको छ, फिल भएको छ।
एकदम राम्रो मुभी छ होइन। अब नेपाली दर्शकको लागि साह्रै राम्रो लाग्यो। यस्तै यस्तै मुभीहरू चाहिँ इनासले फेरि लिएर आयो भने यो शिक्षामूलक पनि छ होइन, एकदम परिवारसँग बसेर हेर्नको लागि एकदम इन्जोय गर्नलाई एकदम राम्रो छ। अहिले साथीले भने जस्तै इङ्ग्लिस सब टाइटल भयो भने चाहिँ केटाकेटीहरूको लागि पनि एकदम राम्रो छ है। धन्यवाद।
यहाँ बुवा भनिदिनुहोस् कस्तो लाग्यो यहाँ भिडियो खिचिरहेको
आज छक्का पन्जा 3 हेरियो, यो इनासको साथीहरूले लिएर आएर, तर धेरै राम्रो फिल्म छ, मनोरञ्जन मान्छेहरूलाई चाहिँ इन्जोयको लागि राम्रो छ, सबैले हेर्नुभएकोमा।
आमा, यहाँ आजको फिल्म कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस्।
राम्रो लाग्यो, खुसी
भनिदिनुहोस् हजुरले कस्तो लाग्यो आजको फिल्म? हजुर
आजको फिल्म एकदम राम्रो, नेपालमै गएर हेरे जस्तै विदेशमा बसे पनि नेपाल सम्झेर त्यति दुःख मान्न पर्ने छैन। यहाँ बस्दा पनि राम्रो राम्रो छ, हजुरहरूले राम्रो राम्रो गर्नुपर्छ, सबलाई सम्झना दिइरहनु पर्छ, नेपालको याद बिर्सने।
भनिदिनुहोस् कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो फिल्म, एकदम शिक्षामूलक छ फिल्म होइन। शिक्षाको अँध्यारोबाट कोही पनि नहुन्, सबै शिक्षित हुन् होइन, अशिक्षाको अँध्यारोबाट कोही पनि नहुन् भन्ने एकदम खुसी लाग्यो र एकदम मनोरञ्जन गराएकोमा एकदम धन्यवाद।
तिमीलाई कस्तो लाग्यो आजको छक्का पन्जा 3? केही बुझ्यो तिमीले? बुझ्यो? नेपालीमा बुझ्यो? अलिअलि बुझ्यो? हो? ए, अब अर्कोचोटि फेरि बुझ्ने गरी फेरि लिएर आउँछौँ नि है।
सिजनाजी, कस्तो लाग्यो सिनेमा?
नमस्कार, मुभी एकदम रमाइलो रहेछ। कथा, मसला, कमेडी, व्यङ्ग्य, राजनीति सबै कुरालाई समग्र रूपमा एकीकृत गरेर जनतालाई एउटा सन्देश पनि, कमेडी पनि, सबै कुरा पस्कने काम गरिरहेछ। राम्रो।
सम्राट, फिल्म कस्तो लाग्यो? के राम्रो लाग्यो?
Comedy and story.
A, comedy story मन पर्यो? गुड।
दिदीलाई कस्तो लाग्यो?
इनासको सहयोगमा यहाँ हाम्रो छक्का पन्जा 3 लेक्सिङटनमा आयो। हामी सबैले धेरै धेरै इन्जोय गऱ्यौँ। एकदमै राम्रो मुभी, त्यो बिच वर्डिङ पन्चहरू एकदमै राम्रो। मलाई त लास्टमा रुवायो पनि अलिअलि। धेरै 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 राम्रो मुभी। फेरि इनासले यस्तै यस्तै मुभीहरू ल्याउनुहुन्छ भन्ने एकदम धेरै आशा छ। अनि good luck to Inas again.
अनि December 5th, January 56, January 5th इनासको नाम।
कस्तो लाग्यो सिनेमा?
धेरै राम्रो छ फिल्म। अहिलेसम्म यहाँ इनासले केन्टकीमा लगाएको मध्ये सर्वोत्कृष्ट छ। सबै कुराको फ्युजन छ त्यसमा, कथा, कमेडी, सन्देश धेरै धेरै राम्रो छ। सन्देशमूलक मनोरञ्जनात्मक चलचित्र छ।
कस्तो लाग्यो चलचित्र?
ए नमस्कार, मलाई त यो फिल्म धेरै नै राम्रो लाग्यो। अहिलेसम्म हेरेको फिल्ममध्ये सबभन्दा राम्रो लाग्यो। यो शिक्षामूलक रहेछ र राजनीति पनि रहेछ। अलिकति नेपालको सामाजिक परिवेशलाई चाहिँ एउटा व्यङ्ग्यात्मक शैलीमा चाहिँ प्रस्तुत गरेको फिल्म रहेछ। साह्रै नै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
अब आजको यो छक्का पन्जा 3 चाहिँ एउटा चाहिँ बोरिङ छैन, धेरै चाहिँ रमाइलो छ र सामाजिक चलचित्र पनि हो। पछाडि चाहिँ लास्ट इन्डिङमा एउटा चाहिँ विद्यालयको जुन चाहिँ ऊ देखाएको छ, हाम्रो चाहिँ नेपालको हालत जस्तो छ त्यस्तै छर्लङ्ग देखाउन खोजेको छ। फिल्म धेरै राम्रो छ, कमेडी छ, जस 2.5 घन्टा मजाले चाहिँ बित्ने खालको छ, धेरै राम्रो लाग्यो।
यहाँ हुनुहुन्छ दाइ, दाइ इन्द्र दाइ। दाइ, आजको मुभी हजुरलाई कस्तो लाग्यो? दुई शब्द यहाँ बताइदिनुहोस्।
छक्का पन्जा 1, 2, 3 सबै मुभी हेरियो। सबै मुभीमा एउटा समाजलाई बदल्ने किसिमको मेसेजहरू दिएको छ यसमा। र नेपालमा जुन किसिमले नयाँ स्कुल खुलिरहेका छन् र सरकारी स्कुलहरूको व्यवस्था भइरहेछ, त्यसलाई बडो यथार्थ ढङ्गमा मुभीमा चित्रण गरिएको छ। यो असाध्यै स्वागतयोग्य कुरा हो र यसलाई जसरी लेखेर यसको प्रेजेन्टेसन असाध्यै सिरियस कुरालाई राम्रोसँगले चित्त बुझ्ने शैलीमा मान्छेहरूलाई हँसाएर यो प्रसारण गरिएको छ यो सिनेमालाई। र म सम्पूर्ण लेखक, कलाकार, डिरेक्टर सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। र नेपाली सिनेमाहरू राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा पनि अगाडि आइरहेका छन्, यो मैले देख्न थालिसकेको छु। र यो मुभी बनाउनेहरूलाई असाध्यै धन्यवाद दिँदै मेरो सानो प्रतिक्रिया यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एकदमै रमाइलो लाग्यो, असाध्यै राम्रो बनेको रहेछ होइन। अब हाँस्दा हाँस्दा अति पेटै दुख्यो। अब योभन्दा अरू के भन्ने होइन, मुभी राम्रो राम्रो लाग्यो। Thank you.
शिक्षामूलक मुभी छ होइन, अब राम्रै होला अहिले समग्रमा चाहिँ। अब केही कुराहरू छन् बिचमा, अब त्यो छुट्टै पार्ट हो, समग्रमा राम्रो छ। Thank you. इनासलाई धन्यवाद धेरै धेरै।
फिल्म एकदम राम्रो रहेछ। पहिले पनि यो टिमले बनाएको फिल्महरू हामीले हेरेका थियौँ। अहिले चाहिँ अलि अझ बढी सन्देशमूलक, मैले चाहिँ पर्सनल्ली अब मैले चाहिँ एक्सपेक्ट गरेँ भन्दा अझ बेटर लाग्यो, मलाई चाहिँ राम्रो लाग्यो।
फिल्म एकदम युवान छ, धेरै राम्रो छ। कथा स्कुल शिक्षा विषयमा देखेको जुन कुरो छ त्यसलाई छर्लङ्ग उतारेको छ, त्यसको लागि धन्यवाद र इनासलाई पनि धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ। मेन कुरा चाहिँ एन्टरटेनमेन्ट बाहेक लाइक केही नेपालमा त्यस्तो भइरहेको भएर केही लेसन चाहिँ छ होइन, नेपालको मान्छेहरूलाई अब भइरहेको हुन्छ नि त त्यस्तो, त्यही भएर एकदमै एन्टरटेनमेन्ट प्लस लेसन वाइज सबै हेरेर एकदमै perfect movie. Thank you movie ल्याइदिनु भएकोमा सबैजनालाई।
बोला।
मुभी त एकदम राम्रो थियो, मलाई मन पर्यो अनि कुरो पनि सिकायो मुभीमा।
असाध्यै राम्रो लाग्यो, नेपाली जस्तो भयो हामीलाई त।
हाँस्नु भयो हो र?
नेपालको स्कुलको बारेमा त नेपालमा जस्तो जे जे गरेछ त्यही त्यही सेम रहेछ, उहीँ गएर देखे जस्तै भयो।
खित्कै छोडियो।
अब यही फिल्म हेरेर सुधार्ने गरे राम्रो हुन्थ्यो टिचरहरूले। यही छ, शुभकामना।
आज छक्का पन्जा 3 हाम्रो प्रदर्शन भयो लेक्सिङटनमा र सबैजना जति पनि आउने हुने दर्शकहरू साह्रै खुसी हुने भयो। फिल्मको प्रशंसा धेरै भयो। अब म आफू पनि त्यही टिमको भएको हुनाले मैले चाहिँ एकदम ठुलो एकदमै मिस गरेँ। म पनि सायद त्यहाँ हुनुपर्थ्यो, हुनुपर्ने थियो होला भन्ने एकदम मिस गरेको छु। हाम्रो टिमलाई धेरै धेरै बधाई छ। साह्रै राम्रो फिल्म, एकदम मन छुने खालको फिल्म बनाउनु भएको छ। यसरी नै आगामी दिनहरूमा पनि अब 4, 5, 6 कतिौँ बढ्दै जान्छ, यो छक्का पन्जा चाहिँ आइरहोस् र हामीले मजाले हेर्न पाऊँ भन्ने चाहिँ एकदम मेरो शुभकामना छ। सबैजना टिम, अल इन्टायर टिम, सबैजना टेक्निसियनदेखि लिएर सबैजनाको काम यति राम्रो देखिएको छ, यति फाइन छ। म चाहिँ एकदम ह्याप्पी छु। धेरै धेरै बधाई छ तपाईँहरूलाई। Thank you.